भराउ हुने गरेका थिए, तर यो वर्ष भने होटलहरू खाली छन्। आन्तरिक तथा बाह्य पर्यटकको खचाखच हुने दोलखा अहिले सुनसान छ।
यो समयमा दोलखाका होटलहरू भरिभराउ हुने गरेका थिए, तर यो वर्ष भने होटलहरू खाली छन्। आन्तरिक तथा बाह्य पर्यटकले खचाखच हुने दोलखा अहिले सुनसान छ। जिल्लाको मुख्य पर्यटकीय क्षेत्रमा पनि पर्यटकको चहल पहल हुन सकेको छैन। जिल्लाको मुख्य पर्यटक स्थलका रूपमा चिनिने कालिङचोक, जिरी, सैलुङ, खरीढुङ्गा लगायतका क्षेत्रमा पर्यटकको चहल पहल न्यून छ। अंग्रेजी नयाँ वर्षमा खचाखच हुने पर्यटकहरू यो वर्ष जिल्लामा भित्र्याउन कुनै पनि होटल व्यवसायीले सकेनन्। पर्यटक नआएपछि चरम आर्थिक संकटमा परेको होटल व्यवसायीहरूको भनाइ छ।
नर्मली तपाईँको एभरेजमा दुईवटा रुम बेच्न पनि गाह्रो छ अहिलेको अवस्थामा। तपाईँको स्टाफ हुन्छ, आफू हुन्छ होइन, तपाईँको मिनिमम 1.5 लाख त खर्च नै भयो।
जिल्लाको उच्च हिमाली क्षेत्रमा यो वर्ष हिमपात भएको छैन। गएको वर्षमा 4 पटकसम्म हिमपात भएकोमा यसपालि हिमपात नभएका कारण आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा कमी आएको होटल व्यवसायीहरू बताउँछन्।
जुन अरू जिल्लाहरूमा नभएको ठाउँहरू यो जिल्लामा छ। तथापि यदि हुँदाहुँदै पनि स्थानीय सरकारहरूले चासो नदिए बापत यो धेरै पछि पर लागेको छ र होटलहरू बिस्तारै ओझेलमा पर्दैछन्।
जिल्लामा हिमपात नभएर र आर्थिक मन्दीका कारण दोलखामा यो वर्ष 30% पर्यटक मात्र भित्रिएको जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ दोलखाका सचिव राजकुमार श्रेष्ठले बताउनुभयो।
विगतको अवस्था हेरेर अब धेरैले त्यसमा लगानी गरे, पर्यटनको क्षेत्रमा लगानी गरेका छन्। अब त्यस धेरै जोखिमपूर्ण छ। अब एउटा त यो कोभिडको कारणले पनि अहिलेसम्म अलिकति व्यवसायीहरू पछाडि नै परिराख्नु परेको अवस्था छ।
जिल्लाका विभिन्न स्थानमा खुलेका करिब 300 होटलहरूमा पर्यटक नहुँदा घर भाडा तिर्न समेत हम्मे हम्मे परेको होटल व्यवसायीहरूको गुनासो छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।